होइन, पार्टी सभापति जेलमै छन्, त्यो कुरा छ।
जुन कुरा सम्भव थिएन।
त्यो पार्टीमा वास्तवमा रास्वपामा अहिले पनि हामीले बाहिर देख्दा भन्नुपर्दा रवि लामिछानेको क्रेज नै हो। जतिसुकै जसले जे जे भने पनि रवि लामिछानेलाई एलोफ गरेर रास्वपाको परिकल्पना यदि कसैले गरेको छ भने त्यो वास्तवमा अति दुर्भाग्यपूर्ण हुन्छ, त्यो सम्भवै छैन। जेलभित्र बसेर पनि रवि पपुलर छ, अनि जेल बाहिर गतिविधिहरूलाई पनि त्यो जेलभित्रकोले पनि यहाँ प्लस पोइन्ट भइरहेछ, नम्बर यहाँ फाइदा पुगिरहेछ। अब 40 लाखको अस्ति सिग्नेचर गरेको के कारणले हो?
त्यो मतमा परिणत भयो भने त उलटपुलटै हुन्छ।
हो, अनि बर्बाद पार्दैन। त्यसैले अब कतिपय मान्छेहरू अब हो वास्तवमा कङ्ग्रेस एमाले सत्तामा शक्तिमा भएको अवस्थामा यो निर्वाचन भएको हुन्थ्यो भने त रास्वपालाई घातै हुन्थ्यो, जेलमा उसलाई केही वर्ष सडाउँदाखेरि त्यसबाट पर्याप्त फाइदा उठाउन सक्थ्यो। तर अब सरकार नयाँ बन्यो, ऊ पनि अब बाहिर पुगेको छ। अब अस्तिको आन्दोलन पुराना पार्टीहरू विरुद्धमा भन्ने खालको कन्सेप्ट अब त्यो मान्छे बनाएको छ। त बनिसकेपछि निसन्देह त्यो पार्टीले फाइदा त अब त्यसबाट त लिने भयो।
अब राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू चाहिँ पुराना राजनैतिक दलहरूको तुलनामा उनीहरू पहिलो दल बन्न सक्ने सम्भावना पनि देख्नुहुन्छ डाक्टर साहब?
अब निर्वाचनको परिणाम कस्तो हुनसक्छ भन्दाखेरि अत्यन्तै जटिल परिणाम हुन्छ। अब हामीले सोचे जस्तो परिणाम हुँदैन। अब हामीले 21को निर्वाचनले एकदम एकदम असाध्यै जटिल।
विद्यमान भन्दा पनि मिक्स मार्क्स हुन्छ,
त्यो कस्तो जटिल हुन्छ भन्दाखेरि अब पुराना राजनीतिक दलहरू, दुईवटा राजनीतिक दलहरू, तिनवटा राजनीतिक दलहरू, अब तेस्रो त बिचरा 32 हो तलै छ त्यो। अब अहिले यो एकीकृत समाजवादीसँग मिलेपछि अब 10वटा के के भन्दैछ, उसले कतै बढाउने पो हो कि भन्ने खालका एउटा शङ्काहरू पनि छन् है।
त्यो खासै छैन त्यस्तो।
तर त्यत्रो धेरै नहोला होइन। त खास गरी पुराना दलहरूलाई नै अलि गाह्रो पर्ने हुन्छ, पुराना नेताहरूलाई नै गाह्रो पर्ने हुन्छ। त यो स्थितिमा अब रास्वपाको यो गतिविधिले, राजनीतिक गतिविधिले चाहिँ मुभमेन्टले चाहिँ निसन्देह उसलाई चाहिँ के प्लस पोइन्ट केही हुन सक्ने सम्भावना देखिन्छ।